अहिले यो जुन नेपाल सरकारले निर्णय गरेको छ यो उखुको मूल्य, हाम्रो उत्पादन लागत र अनुदानको रकम, त्यसको लागि म मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो नेपाल उखु उत्पादक महासङ्घकै तर्फबाट नेपाल सरकारप्रति आभार व्यक्त गर्न चाहन्छु, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो हाम्रो 70 रुपियाँ अनुदानलाई कायम गरेको छ भने अहिलेको उत्पादन लागतको आधारमा 620 गरी 690 जुन मूल्य अहिले किसानले पाउने भएका छन्, यसको लागि म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु भने पर सालको बाँकी रहेको हाम्रो 35 रुपियाँ प्रति क्विन्टलका दरले 75 करोड पाउनुपर्ने अनुदान रकम अविलम्ब निकासाको लागि म नेपाल सरकारसँग माग गर्न चाहन्छु। अर्को एउटा मुख्य विषय के रहेछ भने यो बाँकी बक्यौता जुन अहिले नवलपरासीकै कन्टेस्टमा हेर्ने हो भने लगभग पर सालकै 7 करोड जति उखुको भुक्तानी लिन बाँकी छ, त्यो पनि यथाशीघ्र भुक्तानी गराएर सम्बन्धित चिनी मिलहरू सबै मिलहरू सञ्चालन हुनुपर्छ र सञ्चालित चिनी मिलहरूले नेपाल सरकारले गरेको निर्णयलाई कार्यान्वयन गर्दै कम्तीमा 15 दिनभित्र सबै भुक्तानी सुनिश्चित गर्नुपर्छ। र पहिले जुन क्रय केन्द्र र तौल के अरे मिल गेटको डिफरेन्स थियो 25 रुपियाँ, त्योभन्दा बढाउन पाइँदैन भन्ने हिसाबले अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो।
ले जुन रेट निर्धारित गर्यो त्यो सराहनीय छ। उखु किसानको लागतको अनुसारले रेट निर्धारण गरेको छ, तर त्यहाँ एउटा के विडम्बना हुन्छ सर, राज्यले त अहिले समयमा रेट निर्धारण गर्यो, तर मिलहरूले घरिघरि बदमासी गर्दै आएका छन्, समयमा भुक्तानी नदिने र त्यो पीडा किसानले भोग्दै आएको छ। त्यो पीडा जबसम्म यो राज्यले निर्धारित गरेको रेट र राज्यले दिँदै आएको अनुदान, हामीलाई के लाग्छ भने यो राज्यले जुन 70 रुपियाँ अनुदान दिन्छ त्यो डाइरेक्ट बरु मिलले पेमेन्ट गर्ने बेलैमा सँगै दियो भने किसानलाई झन् राहत हुन्थ्यो। र अझै एउटा विडम्बना के छ, राज्यले पहिलादेखि नै त्यो 70 रुपियाँ निर्धारित गरेको दिँदै आएको रकम पर सालको 35 रुपियाँ अझै बाँकी रहेछ। त्यो पनि राज्यले त्यहाँ पनि ध्यान पुगोस् र राज्यले छिटै त्यो 35 रुपियाँ बाँकी सहित र त्यो पनि किसानलाई उपलब्ध गराओस्। र अहिले एउटा समस्या के थपिएको छ भने हामी सुन्दै आइरहेका छौँ, सरकारले 620 रुपियाँ मूल्य निर्धारित गर्यो, तर सेन्टर र तपाईँको मिलको जुन भाडा दर रेट थियो पर साल 25 रुपियाँ थियो, सेन्टरबाट भाडा चाहिँ मिलमा पुगाउने भाडा 25 रुपियाँ मिलले काटिरहेको थियो, तर अहिले के सुन्नमा आएछ भने 40 रुपियाँ, त्यो 40 रुपियाँ भाडा रे। अनि सबै किसानको मिलमा उखु जाँदैन, सेन्टरहरू प्राय धेरै सेन्टरहरू पनि छ यो बागमतीको र के भन्छन् तपाईँको लुम्बिनीको। यो रेट जुन 40 रुपियाँ छ यो किसानलाई त्यति राम्रो भएन। यो 25 रुपियाँ छ, ठिक छ, समयको अनुसारले तपाईँ 2-4 रुपियाँ थपेर 25-30 रुपियाँ गरेर यदि गरेको भए अझै झन् राम्रो हुन्थ्यो, नत्र यो 40 रुपियाँ यो अलिकता सुहाउँदो भएन।
हाम्रो समस्या त्यही हो, अब धेरै मजुरा लगाएर अब उखुको दाम थोरै छ, मान्छेहरू त कति धेरै पैसा 500 600 लिन माग्छन्। अब त्यही त हो, अब मजुराैबाट सबै काम गराउन छ हामी। अब हामी त अब 500मा उखु खसाल्यो त अब कसरी एक कुइन्टलको 500 मजुरा दिनदिनै कति धेरै लाग्छन् त अब मूल्य त बढाउन पर्यो।
मल पनि लिन पनि गाह्रो छ। यहाँ हाम्रो प्रतापपुर गाउँपालिकाको केही सुविधा छैन। हामीहरू किसानको मल पनि पाएको छैन। समय समयमा मल पाइदियो भने छर्न पनि सजिलो हुन्थ्यो, तर अहिले हामी बहुत पीडित छौँ। उखु पनि खसालेको गएर खाता हेर्दाखेरि पैसै आएको छैन हो भाइ, जानुहोस्। अब मिलमा जाँदाखेरि के भन्छ, मिल पैसा हामी पठाइसकेछौँ, खाता हेर्दाखेरि खातामा गएकै छैन। इन्दिरा सुगर मिलको अहिले हामी 60 क्विन्टल मैले खसालेको छु उखु, त्यसमा पनि अहिलेसम्म पैसा एउटा सुक्खा पनि आएन।
एक बिघामा छ सर, खुर्टी मात्रै छ, बाउ छैन। एक कट्ठा बाउ छ, बाँकी सबै खुर्टी हो।